Hi guys, I'm again back with my new vlog. आज चाहिँ म, मेरो साथी अश्विन भण्डारी चाहिँ सेन्दैबाट 2 वर्ष पछाडि मलाई भेट्न आएको छ होइन। अनि म र ऊ भएर उसको कारमा हामी नारिता जाँदैछौँ हाम्रो अर्को साथी सुमन भण्डारीलाई भेट्नको लागि। Guys, stay tuned. Thanks for watching my videos. Please do subscribe, like and share. I wish you will all support me. यो चाहिँ जापानको होइन, एउटा सरकारको बाटो नभएर छुट्टै पैसा तिर्ने बाटो हो। यो रोडहरू नभएर माथि माथि गराइएको हुन्छ होइन। यसमा चाहिँ कुनै पनि स्टप हुँदैन, कुनै पनि रेड लाइटहरू हुन्न, स्पिडमा कुद्नुपर्ने हुन्छ। हिँड्दाखेरि एकदम दामी बाटो छ, मलाई एकदम मनपर्ने बाटो हो यिनीहरू। गाइज, के छ तपाईँहरूको? हामी चाहिँ नारिता पुगिसकेर त्यसपछि चाहिँ साथीसँग
अहिले उयोमा भेटियो ठुलो भ्लगमा हाल्नु पर्छ।
नारिताको एउटा गार्डनमा घुम्न गएको थियौँ होइन।
विजय लामाहरू घुम्न आए जस्तो ठाउँ लाग्यो मलाई
यो गार्डन चाहिँ दामी लागेको थियो मलाई चाहिँ टक्क।
अहिले होइन।
तर यो फुल फुलेको बेलामा चाहिँ दामी हुन्छ, तपाईँहरू जान सक्नुहुन्छ। यो नारितामा छ। मेरो साथी सुमन भण्डारी अनि एउटापट्टिको चाहिँ अश्विन भण्डारी हो।
फेरि हिँडेको त्यहाँ
सुमन भण्डारी मेरो क्लासमेट हो, हामी सँगै कलेज स्कुलसँगै पढेका थियौँ र अश्विन भण्डारी मेरो गाउँको साथी हो।
यो लाइभ होइन, कस्तो दिन लाइभ हाल्छ नि त भने बकुल्ला।
सो हामी जहाँ भए पनि हाम्रो माया ममता सधैँ रहिरहन्छ। We miss each other. हामी सधैँ मिल्ने गर्छौँ, कुराहरू गरिरहन्छौँ। समयवश विभिन्न कारणले गर्दाखेरि हामी सँगै हुँदैनौँ, तर पनि एकअर्काको माया दामी हुन्छ हाम्रो लागि। यो जापानको एकदम बिजी एयरपोर्ट नजिकको एउटा गार्डन जस्तै हो, यता तपाईँहरू घुम्न जान सक्नुहुन्छ। मलाई चाहिँ एकदम राम्रो लागेको थियो यो ठाउँ। अझ फुल फुलेको भएमा वसन्त ऋतुमा जानुभयो भने एकदम हरियाली सहित दामी लाग्छ। यो चाहिँ गल्फ खेलिरहेको ठाउँ हो, गल्फको लागि बनाएको ठाउँ।
यो एयरपोर्टै एरिया छ भाइ।
सो दामी छ। विदेशमा दुःख पनि हुन्छ साथीहरू होइन, बेला बेलामा घुमन पनि गर्नुपर्छ साथीभाइसँग, घुम्दाखेरि मजा लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम दामी लागेको थियो यो ठाउँ। वाह, कपाल काटेको नि मेरो साथीको, मुस्कान हेर मुस्कान।
This man called Ghumre. Kapal is Ghumre from childhood.
आमामामा, हाम्रो साथी हो, छिटै बिहा हुँदैछ यो साथीको अब होइन।
Solution of India. He tried a lot to make his hair straight, but it can't be changed from the straight.
यो साथीको फेस हेरेर तपाईँहरू चाहिँ फ्यान नहुनु होला। एकदम दामी साथी हो, मनमिल्ने साथी, राम्रो साथी
He invested half of his income in this hair, but couldn't make it straight.
अनि हामीहरू विभिन्न कुराहरू गरिराखेको थियौँ हाम्रो लाइफको बारेमा, बितेका कुराहरूको बारेमा।
This man is Suman Bhandari. रहिहाल्छ।
निकै राम्रो लागेको थियो मलाई यो भेट, धेरै लामो समयपछि भेट रमाइलो लागेको थियो। चाहिँ गल्फ खेल्ने ठाउँ मैले तपाईँलाई जुम गरेर देखाउँदैछु होइन। दामी थियो ठाउँ चाहिँ, सो वन्डरफुल, राम्रो थियो। अनि चाहिँ त्यसपछि हामी कारमा चढेर गएको थियौँ साथीको कारमा होइन। जापानमा लाइसेन्स घुम्नको लागि पनि 3,50,000 जति लाग्छ, आँट चाहिन्छ, गाडी किन्नु पऱ्यो, ट्याक्सहरू तिरिराख्नु पऱ्यो, त्यस्तै हो। Thinking I own my own car guys.
कसले
If you like and subscribe. चाहिँ आफ्नो सब्सक्राइबरबाट कमाएको पैसाले कार किन्न चाहन्छु अरे।
यति पैसा कमायो क्या उसले?
Part of the joke guys, सपना जस्तो हो। बिस्तारै बिस्तारै सुरु गर्नुपर्छ होइन, सबै कुराहरू हामीले चाहे अनुसार त कहाँ हुन्छ र, तर I will try my best.
र
म गीत गाउन चाहन्छु होइन, भविष्यमा आफ्नै एल्बम निकाल्न चाहन्छु। Please support me. जे भए पनि आफ्नो इच्छा लागेको कुराहरू गर्नुपर्छ, रमाइलो गर्नुपर्छ जिन्दगीमा। तलमाथि उतार चढावहरू आइ नै रहन्छ, त्यस्तो कुराहरूलाई थाँती राख्दै हामीले नयाँ कुराहरू गरिराख्नुपर्छ जीवनमा। के थाहा कहिले के हुन्छ, जिन्दगी कति नै छ, दुई चार दिनको जिन्दगी हो, रमाइलो गरेर बिताउनुपर्छ हाँस्नुपर्छ।
अरू त्यो पनि घटाइदिने क्या हो?
अनि हाम्रो भेट सकिसके पछाडि अश्विन भण्डारी सेन्दैतिर जानुभएको थियो। सुमन भण्डारी काममा गएको बेलामा म फेरि आफ्नो काम बक्स फेरि आफ्नो कर्मथलोमा आउनुपर्ने हुँदा म नारिताबाट नारिता चिराकी भनिन्छ जापानमा। जापानमा एकदम प्रफुल्ल अक्षरको सामानहरू लाग्ने बारीहरू पनि म चाहिँ चिराकी नै हो। फेरि टोकियोतिर फर्किरहेको अवस्था थियो। त्यो एयरपोर्ट साइड भएको हुनाले त्यहाँमा धेरै अग्ला अग्ला बिल्डिङहरू थिएन, धेरै होचो ठाउँहरूमा धेरै खेतहरू थिए र धेरै खेतहरूमा विभिन्न कृषिहरू नयाँ तरिकाले कृषिहरू गरिरहेको देख्न सक्नुहुन्छ तपाईँ। मैले ट्रेनभित्रबाट खिचेको दृश्य हो, तपाईँले देख्न सक्नुहुन्छ केही खेतहरू थिए। यस्तो रमाइलो ठाउँ चाहिँ विकसित ठाउँहरू जहाँ जस्तो कुना काप्चामा पनि होइन रोड बाटोहरू ट्रेनहरू डेभलप हाम्रो देशमा कहिले हुनुपर्छ मलाई त्यस्तो लाग्छ। जे होस्, राम्रो ठाउँहरू छ जापानमा पनि घुम्नको लागि। दुःख पनि छ, सधैँ काम यताउता टेन्सन पनि हुन्छ, त्यस्तै हो जिन्दगीमा, दुःख नगरी नि हुँदैन, दुःख गर्नुपर्छ। धेरै नेपालीहरू आफ्नो सपनाको संसार बुनेर आएको देश हो यो जापान पनि। सोचे जस्तो सजिलो त छैन। हेर्नुहोस् तपाईँहरूले देख्नुहुन्छ खुसीहरू दामी तरिकाले भइरहेको छ। विदेशमा यस्तै हो, साथीसँगै भेटघाट, रमाइलो, दुःख सुखको रोदन नै जीवन त हुने ताक शराब होइन साथीहरू। ल हामीले सोचे जस्तो हुने भएदेखि सकिन जुन छुन सोचे जस्तो भइदिए जीवनमा कुरा छोड्दिन। यस्तै हो होइन, जिन्दगीमा धेरै कुराहरू गर्नुपर्छ साथीहरू, हिम्मत कहिले हार्नुहुन्न। Ups and downs is the meaning of life. के हुँदैन, बादल फाटेर पनि फेरि घाम लाग्छ। थिङ्क पोजिटिभ, सधैँ स्वस्थ रहनुहोस्। यो कोरोनाको महामारीको बेलामा सेफ रहनुहोस्। त्यही नै हो, के नै भनौँ र। मेरो भिडियोको अन्तिम अन्तिम अवस्था आइसकेको छ गाइज। फेरि पनि तपाईँहरूको लागि म नयाँ भिडियो लिएर आउनेछु छिटै। अहिलेको लागि यति नै, बाई बाई, thank you.